किन जाने है अहिले?
ए ल त म त यहीँ पाइपतिर त्यसै पाइपतिर
नुहाउनु छ, होमवर्क गर्नु छ।
यहीँ नौ रिभ्यू नै हानिदिनु त।
रिभ्यू अब के केमा रिभ्यू हालिदियो?
खोइ अब के
यहाँको स्पेसल भन्ने चाहिँ आलुको अचार हो। यो चाहिँ एकदमै स्पेसल हुन्छ जहिले पनि यहाँको। अब
फिस ठिक छ?
फिस ठिक कि खसी मासु?
37 पुरा भएर 29।
के अरे के को
मेरो मुख जस्तो भने होइन हो। अब गर्नु।
एउटा नातिले ल्याइदिए, ब्यागमा छ, जेठो नातिले ल्याइदिए।
इन्डियाबाट ल्याएको थियो त्यसो नाति। मास्टरको दिदी लाउनु भयो मास्टर साहब। नमस्कार सर। नमस्कार गर्नु सरलाई।
चिउरी पार्टीको
शुक्रबार आउँछु भने होइन, शुक्रबार आउँछु भने होइन, हो होइन।
त्यसले
कोसी त
भित्रै हो त, भित्रै त्यहाँ अलगा बसेर सबैलाई हेरिरहेको नि।
यहाँ तल बसिरहेको होइन कि होइन?
अब के कुरा तँलाई?
राख्नु मिलेन नि,
कति गर्मी त। ल
अलि पोलेखेरि अन्त तातेर।
ल बाई बाई,
अब नैकापै छोडिदिने हो नि त्यसलाई। ल बाई बाई।
ल बाई बाई। हेलो, यहाँहरू सबैलाई स्वागत छ हाम्रो अर्को नयाँ एउटा भिडियोमा। 2 दिन अगाडि हामीले सङ्क्रान्ति मनाएका थियौँ। त्यो सङ्क्रान्ति स्पेसल नै रह्यो। पहिलो भिडियो हामीले राखेका थियौँ, तपाईँहरूले मन पराइदिनु भएको छ, हेरिरहनु भएको छ। अझै पनि हेरिदिनु होला भन्ने आशा राखेको छ। लाइक, कमेन्ट र के कस्तो लागेको छ लेखिदिनु होला। अब बाँकी हामी सङ्क्रान्ति स्पेसल पार्ट 2 अब तपाईँहरूमाझ राख्दैछौँ। रमाइलोसित हेरिदिनु होला, रमाइलो मानेर हेरिदिनु होला। अब लागौँ पार्ट 2 तर्फ।
कुनै यसपालि त्यहाँ आएको थियो क्या।
मामा यो कराई उता लैदिएछ न, त्यहाँ
त्यहाँबाट खचरो त्यो कहाँ गएछ?
ए धेरै आउनु फेरि।
ठाउँ भएन कि।
यसलाई
तातो छ। कस्तो
तातो यही तातो बनायो भने
अस्ति माइला छोरीलाई पनि भेटेको थिएँ मैले। म देखाएको छोरी भाइ
अनि ऊ मनको देउरानीको छोरीलाई पनि पढाएको हो मन।
भन्नु दिदी
त्यहाँ नैकापमा रहेछ नि एउटा घर, अहिले बस्नुपर्छ।
माइला छ कि अरे? खै म हाल्छु
एउटा त्यहाँ बस्दा
तातो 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 तातो
सुवेदी नै त हो तिनीहरू नि।
त्यहाँ बस्दा रहेछ नि एउटा चाहिँ
एउटा चाहिँ त्यहाँ बस्छ। अनि मैले अस्ति नै एकचोटि मनलाई एक दौडी देखाएको थिएँ, देवरको घर यहाँ भने भन्दै थिएँ। अनि
तिमी दाइ दहीमा पानी हालेर खाऊ न।
गएर
म सानो
साउन
अनि हुन्थ्यो तेरो
भएन खाने हो
दाइको साउन
घर हुन्थ्यो भनी, अनि हुन्थ्यो भने कहाँ कहाँ सोद्धा सोद्धा अनि ठुलै पढा त्यहाँ पढाहरू हुन्थ्यो हुन्थ्यो भन्ने थाहा थियो नि त।
है मेरो साउन्ड।
अनि कुरा गर्दा
मेकअप सक्यो?
ठुल्दाइ खै त
ठुलालाई उतै लगिदिने कुरो।
लैसक्यो। खै कन्डेमा हालौँ है।
त्यो कृष्ण भन्ने त्यो चाहिँ
तिम्रो नैका बस्ने त भाइ चाहिँ
कालिका मन्दिर निरै छ तिनीहरूको, त्यतातिरबाट छिर्या हुन्छन्, त्यहाँ नजिकै नजिकै छ तिनीहरूको घर। डल्लै डल्लै गोरे
हस् ल म आएँ।
त्यसो मेरो ब्यागमा एउटा किताब हालेर ल्याइदिनु पर्यो।
मैले चाहिँ अलि साँघुरो कम गराउँछु भन्नु खोजेको थिएँ, त्यति गइहाल्ने।
ल म घर गएर फोन गर्छु। बाबु
किन जाने है अहिले?
ए ल त म त यहीँ पाइपतिर त्यसै पाइपतिर
नुहाउनु छ, होमवर्क गर्नु छ,
यहीँ नौ पानी छँदैछ यहाँ।
लुगा छैन।
पकाउनु भन्दा कम पकाउनु मामा यहाँ खान आउनु पऱ्यो भन्दा
घर गएर फोन गर्नु। ड्याड
पारीको माम गएको त्यसमा त।
पसिनाले अप्ठ्यारो पऱ्यो नि त।
यसमा होला, यसमा होइन,
दाइ दही है त, खाना अलिकति ल्याऊ है।
यसमा के खाने?
अलिक थोरै खानुपर्छ, थपेर खानुपर्छ नि त।
अर्को सिटी लाउला हरमा।
होइन ल पनिर
मलाई यसैमा हाल्दै हुन्छ झोला अलिकता।
बस बस बस।
हजुर मामा है किन जान्दा?
Bye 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 guys. मेरो एकछिन काम छ अनि म
See you बेलुका।
ए सुरु सुरु त्यो चकटी लिएर छोरी म भोलि बसेर खान्छु।
माम हो भन्दाखेरि
बाई बाई। ले सुरु त्यो चकटी ले मलाई। श्रीतु चकटी लिएर मलाई।
हो।
भोलि बिहान तँलाई स्कुटर चाहिँदैन होइन?
अब रिभ्यू
पनिर खाइछिन।
भन्छ स्कुटर म तेरो स्कुटर लिएर जाऊँ ल यसलाई
मलाई पनिरको झोला।
Okay done.
अनि आमालाई भन्नु त भनेको छु मैले, पूजा भाँडा आज बेलुका नै झिकेर बाहिर राखिदिनु भन। मैले भनेको छु। कोठा सफा हाल्न म।
बाई सुरभि।
अब सुजाता शर्मासित चाहिँ उहीँ माथि घर मात्रै भेट हुने भयो डाइरेक्ट।
अब गइन घर।
ल अनि
म चाहिँ बसेँ है भात खान, रोशनी हो कि सुबोध हो?
Bye bye.
भात अब थाल आइपुग्नु पर्यो
ल स्पेनलाई जिताउनु पर्छ है।
यो मुन्टो
खेल्ने मान्छेले जिताउने हो।
त्यसो त्यहाँ बाइक के अरे स्कुटी बिस्तारै है, छेउछेउ भएर।
पर्सिदेखि खेलेको स्कुल साथी होला यो। मेरो भोलि स्कुल छैन, कलेज स्कुल छैन। बिहान चाहिँ जानुपर्छ पढाउन।
दाल
ज्यादा नदा दाल
खन्डेमा पस्किन लाथेँ मम्मीले।
यही हुन्छ, ए भयो, यो हालिसकेको छु। गुड छ, एकदम मिठो छ।
रिभ्यू नै हानिदिनु त।
रिभ्यू अब के केमा रिभ्यू हालिदियो? यहाँको स्पेसल भन्ने चाहिँ आलुको अचार हो। यो चाहिँ एकदमै स्पेसल हुन्छ जहिले पनि यहाँको। अब अरूको कुरा गर्नु त अरू पनि एकदमै गुड छ।
ल धन्यवाद। तिमीलाई के के मिठो लाग्यो?
मलाई सबै थोक मिठो लाग्यो।
पहिला ऊ त्यो बन्द गरिदेऊ।
मलाई सबै थोक मिठो लाग्यो।
त्यसमा फिस कस्तो लाग्यो?
मिठो।
फिस ठिक छ?
फिस।
37 पुरा भएर 29।
को?
अनि व्यवहारमा होइन त्यस्तै छ नि त, त्यही भएर।
व्यवहारमा त 5 वर्ष जति छ, चुप चुप।
37 पुरा भएर 29 छन् होइन?
मलाई उडायो भनेर हो, म भन्दिनँ अहिले भाइसँग बसेर भरे फुटबल हेर्नु। आएको भने म यता उता।
अनि खाएँ।
म त आज भाइसँग बसेर हेर्ने भनेर।
त्यहाँ बल्खुमा गएर मकै खाएको भात खाएको अझ लागेछ, झन्डै मऱ्यो। त्यो मकैले मलाई बढी भएछ हेर है। ओहो।
माछा आएन?
के हो?
आएको छैन? मलाई चाहिँ
त्यसैमा खाउँ खाउँ लाग्यो, खाउँ खाउँ लाग्यो, खाउँ।
खाउँ खाउँ लागेर त खाएको छ नि। दिनको आँखा बन्द भयो।
16 वर्ष नखाए मान्छेलाई अनि खाउँ खाउँ।
पट्ट बिरामी भएँ, धेरै बिरामी भएँ। केही खाना खाउँ खाउँ लाग्यो। अनिखेरि खाना भएर लागेको पहिला साउता बज्या बाँच्नु भयो। त्यो झोल पनि के हो के हो। अनि दिनको 3 टाइम 4 टाइम खाना दिनु थाल्यो छोराले छोराबुहारीले। 7 दिन खाएपछि आँखा देखेँ, आँखा बन्द भयो। नखानु नि कसरी हो कि होइन? अनिखेरि 7 दिन खाएपछि त्यो 4 टाइम खानिदिएँ, आँखा बन्द खोली आँखा हेरेँ। अनि एक महिना 4 टाइम खानिदिएपछि तलमाथि बिस्तारै गर्न थालेँ एक तला।
अनि अब नखानु त कसरी?
अनि नखाउँ कसरी?
नखानु कसरी?
अनि कति वर्ष खाएँ। अनिखेरि कसो भयो भने गरिब महिना हेर्ने महिना लाग्यो हो, जाडो महिना खाउँ खाउँ लाग्यो। त्यसै गरेर बसेँ बसेँ। अनि 3 वर्ष जति भयो। अनि फेरि यसो विचार गरेँ, अब भित्री आँखा अलिक देखिएको छ, रामायण हेऱ्यो त्यस्तै देख्यो, देवाहरू त्यस्तै देखिएको छ, जहाँ हेऱ्यो भने त्यही देखिएको छ। एउटै घरको सन्तान रहेछौँ हामी, ओहो भएन, कति सपनी रहन्छु हेरौँ होइन त भएर अहिले चाहिँ छोडेको छ।
माछा कस्तो भयो? नुन पुगेको छैन, जिरै हाले छैन।
यसमा पुगिहाल्यो। माछा is good for health, मटनभन्दा धेरै राम्रो।
गर्मीको माछा।
भयो भने होइन र?
कसको?
अमृता बुढाको। अमृताको बुढाको।
कहाँ जानलाई?
कुन देश जाने भने हो?
कहिले कुरो यो फेरि?
अहिले हालसालको कुरो। हालसालको कुरो।
थाहा छ कि?
दक्षिण कोरिया भए त नाम भयो, अन्त त पर्दैन होला नि त।
होइन, जाने तर्सार भइसक्यो। रोमानिया, रोमानिया। हो, त्यही होला। रोमानिया।
त्यो यो रोमानियाको कुरो पुरानो कुरो होला। ज्वाइँको विराटनगर ज्वाइँ, अमृत ज्वाइँ कसले भने मलाई थाहा छैन।
कहिले त्यस्तो हुन्छ।
मेरो नाक जस्तो, मेरो मुख जस्तो भने होइन हो। अब गर्ने हो, गर्ने अब।
दिदी बस्नु त, अनि म बस्छु। अब बस्यो, अब के ल्याउनु पर्यो नि यसलाई? यो अचार हालिसकेको रहेछ। निशा, मैले यो
दिदीलाई
तल मुन्टा हालेर।
थोरै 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 ल।
दिदीलाई बस्नु त।
अब बहिनी नि बस्नु खै त्यो
के भाँडो?
तातो चिसो?
तपाईँ त्यहाँ बस्नु त, म
बस्ने भाँडो चाहिँ के हो त?
हजुर।
अब
मैले चिसो नै खायो खान्छ।
कति? माम तातो नि छ, अङ्कल हाल्दै खाने।
फर्काउँ न क्यामेरा।
एउटा खुर्सानी चाहिँ।
मेरो भाइले मेरो भिडियो खिचेन भने।
ल म्याडम, के भन्नु छ?
ए भएको केही भन्नु छैन। अब आज साउन सक्रान्ति मान्न माइत आयो।
साउन सङ्क्रान्ति विशेष हो?
विशेष।
3 गते। 1 गते हुन्थ्यो, 3 गते भयो।
मम्मीलाई धेरै आउनु मन।
अनि म्याडम केही छ अरू?
मम्मीलाई किन? आज पनिर नो मटन, मटनले थटन।
नो मटन।
निसालाई राखिदिएछ, अहिले लगेर खुवाउनु पर्छ यसलाई।
हस्, पार्सल।
खुर्सानी आएन त सुभद्रा।
खुर्सानी।
यसरी डल्ले खुर्सानी मिचेर
छुट्टै
छुट्टै हो।
मेरो कान्छो भाइ कहाँ?
कान्छो भाइ
भाइ कहाँ डल्ले खुर्सानी मिचेर।
कान्छी छोरी।
लौ न सेलाइगो।
लौ न आन्टी।
म खान्न नि कान्छी।
त्यति खायो भने त थोरै।
खानु खानु।
थोरै रस्ता खानु।
खान्न म।
कहिले नखाने हो र? यो बसी नखाने हो र?
खाएको।
मलाई कति गाह्रो भएको छ भने मम्मी, म बिहान चिटचिट पसिना आएर।
यो आन्टीलाई खानु।
झोला ल्याएको। खाउन भने। खाउन भने। ए दालले नानी दालले।
के भयो, खानु मन लागेन?
दादा सिँगै
सुजाता शर्मा कुरो सुन्ने।
के मासु?
हाम्रो मासु
ए त्यहाँ बाटेको धोको पनि। 3 दिन भयो भेट भएको।
अब कार्तिक नभइकन आउँदैन होला मासु बास्न, मजाले कार्तिक लासी आउँछ अब।
नत्र मटन।
किन?
किन?
दसैँमा।
साउनपछि खाइहाल्छ।
ए असोजमा सोह्र बार्ने होला।
दसैँ भने होला, सोह्र श्राद्ध नै खान्न नि त म।
सोह्र दिनमै।
घरमा श्राद्ध झन्डै लास्टै छ।
के? मैले एउटा मात्रै ल्याएको छ, दुईटा ल्याएको मैले खुट्टा। हेर न काका, मलाई थाहा छैन।
ठिक्क पऱ्यो, अघि हामीलाई नदिएको यसको हराएछ, ठिक्क परेछ। अघि हामीलाई नदिएको ठिक्क पऱ्यो। खुचिङ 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 ताला पैताला 10 पैसाको सुन्तला।
के एउटा नातिले ल्याइदिए, ब्यागमा छ। जेठो नातिले ल्याइदिए।
इन्डियाबाट ल्याइदियो जेठो नाति।
कान्छो नातिले ल्याइदिए। यी।
अब हजुरलाई सुनाएको हजुर एउटा बाँकी रहेछ।
बालाई म त टोपी ल्याइदिन्छु।
सिङ्गापुर जाँदाखेरि ल्याइएन।
त्यो बेलामा आफ्नो ऊ होइन मेसै भयो नि त्यो बेलामा त।
बाबाले हिजो कचौरा रित्तो कचौरा हेरेर कस्तो हँसाइछ, मलाई एकदम हाँस उठिरहेको।
होइन त्यो कचौरा दिई सामान हालिदिएको छैन, अब बिर्सेकी हो कि के होला भनेर के बिचार।
कचौरा दिएको कि सिसाको कचौरा, अनि काला जामुन ल्याएको थियो हामीले, अनि काला जामुन हालिदिनु भनेर के अरे कचौरा चाहिँ समाउनु भनेर दिएको भाइले समाउनु कचौरा
बालाई जिस्क्या। कचौरा दियो खाली खाली नि त।
बिचरा त्यो छ कि छैन ठमेर नसकेको कि, अनि अनि त्यसपछि मलाई हाँसो लाग्यो कि, अनि कसरी हाँसेँ हेरेँ भन्दै
मुखा हेर्नु क्या, रितो कचौरा हेर्नुभयो,
सोफा बसेको छौँ, यसो हेर्नु हो क्या।
आँखा देख्नु छैन, नहालिदिएका छन् कि बा केही कुरो।
होइन रितै छ, रितै
फेरि आमा आमा भए त्यही भन्दै के दिइरह्यो रिटो ठाडो मलाई। त्यसै भन्नुहुन्छ कि भाँडो ठाडो भन्नुहुन्छ, किन दिइरहेको रितो ठाडो मलाई।
दिन आउँछ आउँछ।
आउँछ आमा आउँछ, त्यति दिनसम्म बाँच्न पाए त हुन्थ्यो त्यसरी। हामी त आफै 86-87 वर्षसम्म यसरी ठमक्क परेर लिपस्टिक लाएर बस्नु पाए त कस्तो हुन्थ्यो आमै।
सौभाग्य लाउनु पऱ्यो होइन र आमा? सौभाग्य त लाउनु पऱ्यो, सौभाग्य पाउन्जेल
अर्का भाग्य
छैन, आफ्नै भाग्य त लाउनु पऱ्यो।
जिस्क्याका नाति नाति भने
गाली गरे भनेको छैन हामीले।
जिस्क्याका।
एन्टीलाई परेको थियो हाम्रो अनुहार देखेको छैन धेरै।
तल देखेर हाँसे त चिटिक्क परेर।
के आइएएस के गर्नु प्रमाणित होला।
तिमीहरू धेरै नहाँस, मैले भागुरी गरेँ।
इन्डिया पढेर आएको
भाइ, इन्डियाबाट आएको छोराको आमा, क्यानाडा भएको छोरीको आमा, यहाँ नेपालमा पढाउने छोरीको आमा,
त्यति पनि नजाने।
ब्याङ्कमा काम गर्नेको बुहारीको सासु।
होइन, ब्याङ्कसँग रिलेटेड हुन पढाइसँगै हो।
यसो बिमा हुन्छ नि त।
बिमा हुन्छ, यसो हिसाब किताबको कुरा, हिसाब किताब।
त्यो चिसो पानीमा नि खाने होइन, खास उमालेर सेलाएको पानीमा खाने, चिसोमा कीटाणु हुन्छ।
हेडमास्टरको दिदी छ।
ए हो,
हेडमास्टरको दिदी हो, लाउनु हेडमास्टर साहब नमस्कार सर, नमस्कार गर्नु सरलाई।
चिउरी पार्टीको
मामा गएर
तिमीले के गर्थ्यौ साथी ठुल्लाई?
बुढो माले भन्न।
मामाले भन्नु पर्यो, बुढो माले भन्नु पर्यो।
सानो
हाँसो यहाँ ठुलो रहेछ। मामा भेट गर्दा घरै ठुलो घर ठुलो।
निशा मैले जे गरेँ 16 पिस मामाले गर्यो।
मामा कुराले पेटमा टङ
निशा हो नि त, निशा छोरी।
टङ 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 परिरहेको।
16 पिस हाने अरे।
सबै अब मोमो कहिले
आइ आइ हो कि? ए
ए यिनीहरूलाई त्यही लाग्यो हो कि?
त्यस्तो हेभी हुन्छ नि त मटन अनि।
मामा र माइत मान्छेलाई हल्ला नगरेर भन्न नि भएन। मामा आउने माइत आउने माने हल्ला हल्ला गर्न हो है, हाँसो रमाइलो गर्न।
के सबै लाटा छोराछोरी पाउनु पर्छ, बाटा बाटा पाएपछि यस्तै हुन्छ।
तर धेरै बाठा मान्छे चाहिँ ठुलो हल्ला चाहिँ गर्दैन जस्तो लाग्छ है मलाई।
बिचको पऱ्यो भने
हामी बिचकै हो, हामी खास बाठा पनि छैनौँ, साह्रै लाटा पनि छैन।
बिचको।
मान्छेले हल्ला गर्दैन नि।
भनेपछि निशा मम्मी जस्तै हुनु पर्यो हामी।
बिहा बाटो हुन्छ, बा बाटो हुन्छ, मम्मी सबभन्दा चम्बु उहाँ हो।
केही बाटो छैन म।
धेरै नबोल्ने भने अलिअलि बोल्ने क्या।
म केही बाटो छैन।
बोलेर प्रहार गर्ने, आँखाले तिर
बाबु, सूर्य प्रसादका छोरछोरी 101 सबै।
सबैभन्दा लुवादे चाहिँ मरेछु है।
होइन।
गुवाच।
खुट्टा काट भन्दाखेरि खुट्टा उचाले जस्तो
खासै धेरै बोल्दा नबोल्ने कोही पनि एकदमै विचार गर्ने।
एकदम त्रिशक्ति भएको
कोही गालामा हात राखेर विचार गर्ने, कोही यसो ठडाइरहने, त्यहाँ कहीँबाट के
यो मिलेन नि कुरो, यो राख्ने भिडियो बनायो भने हो, युट्युबमा हाल्ने भिडियो चाहिँ बनाएन है यो।
यो हुने यस्तै हो।
हुँदैन यस्तो।
के खलबल भान्से छोडेन
गाई जात्रा हो र? अलि सभ्य पनि देखिन पर्यो नि।
होइन ठिक है।
त्यस्तो के हाम्रो बा सोझो हुनुहुन्थ्यो, हामी बा जस्तै हो। हाम्रो बाबामा साह्रै सोझो।
होइन, उहाँहरू चाहिँ यस्तो अर्कालाई
सबैलाई आफ्नो बाबामा सोझो
मतलब छैन, अर्कालाई
अब यहाँ कुरै मिलेन, निशाले पनि भान्जीसित मिलेर अनुसार हाम्रो कुरो गरेर सक्छ।
अब यो बुढाहरूको जेनेरेसन जान लाग्यो, अब हामीसँग मिल्नु परिहाल्यो नि होइन।
मैले राम्रो भन्दिनँ, उहाँले धेरै बाटो भन्नु।
अब के अरे अहिलेदेखि भाउजूसँग मिलेन भने भोलि पर्सि फुपू घर।
होइन, त्यस्तो भने होइन, बाटो त अब थरी थरीको बाटो हुन्छ, कोही अरूलाई बदमासी गर्ने बाटो होला, त्यस्तो भन्नु चाहिँ होइन।
लौ के हजुर धेरै पढाउनु नखोज्नु।
केलाई बाटो भन्ने कुरा हो, त्यो चाहिँ बाटोको
हजुर धेरै पढाउनु नखोज्नु, चुप लाग्छ।
ठुलै मास्टर है।
फरक हुन्छ यहाँ चाहिँ नि, धेरै खासै कोही नबोल्ने।
ठुलालाई गाह्रो भयो। म लाग्यो भन्छिन्छु।
हजुर।
ल बाबु यतै बसौँ न आज, किन
म त गएर आइसकेँ।
अहिले उयो घर फोन रहेछ, उहाँ गएपछि फोन गरेँ, किन फोन गरेँ भनेर।
कसैले कसैले थाहा पाउनु काम
त्यही त
हो नि, कोही थोरै बाटो हुन्छ नि होइन बाबा।
हजुर। म घर गएर नआउँदा त त्यता गएर फुर्सदै छैन।
अब तिजा लिन आउँछ।
हो, ठिक्क मिलो कुरो।
तिज आउनुलाई चाहिँ लिन आउँछ अब।
अहिले के लिन आउनुहुन्छ र फोन गर्ने होला?
तिजा त यही जानुपर्छ।
लिन आउनु पर्यो नि, तिन चारवटा भयो पो, कता जानु कता नजानु हुन्छ, एउटा हो जानु पर्यो नि।
खै फोन गर्ने होला, अब गाडी छैन क्यारे, गाडी भए सरर ल्याइदियो भने त्यही लोकल गाडीमा
घर जाने अहिले?
ठिक छ, लोकल भए नि केही गर्दैन।
म पनि लागेँ।
म चाहिँ भोलि हुन्छ कि अब।
ल बाबु।
जाने भाउजू बसौँ क्या अहिले।
जाने होइन होला कि के भन्नु है?
आइयो अब सक्रान्ति मान्यो ल बाबु।
त्यो भएन कुरो भएन, ल जाउँ जाउँ भन्ने कुरो भएन।
स्ट्रेट फरवर्ड टक्क यस्तै हुनुपर्छ। गुड।
ल नमस्कार।
जाँदै नगए मान्छे त जाने सोच छैन, अब अस्ति गएर आएको मान्छे त के सोच होला र अनि चपाएर घर
जाँदै नजाने भने चाहिँ रोशनी।
मलाई भने अरे म अस्ति गएँ होइन।
खोइ अस्ति गएको।
ए हात हल्लेन नि त मम्मी।
पत्ता लगाइ भने दिएँ। बाँधेर राखिने के गाली गर्छ।
तिमीहरूले धेरै हात हल्लायो। तिमीलाई थाहा छ हात हल्लाउनुको रहस्य चाहिँ मान्छे काहीँ गएर बोल्दा नर्भस भयो भने चाहिँ हात हल्लायो भने मान्छे नर्भस हुँदैन। यसरी बोल्यो भने मान्छे नर्भस
मिटिङ ट्रेनिङमा जाने अनि ट्रेनिङमा जाँदा गर्नु
ठाउँ अनुसार।
नर्भस ट्रेनिङमा हुँदैन नि, त्यत्रो 15-20 जना त्यत्रो डाइरेक्ट।
ट्रेनिङमा पनि यस्तो हुन्छ नि, त्यहाँ बोर्डमा देखाउनु पर्यो, बोर्डमा यस्तो यस्तो यो हो, यस्तो तर जहाँ पनि यस्तो
नमस्ते, मेरो नाम रोशनी सापकोटा।
त्यसरी भने नमस्ते, मेरो नाम रोशनी सापकोटा।
तल टेबलको मुनि नमस्कार नमस्कार।
यहाँ मुन्टो फेरि यस्तो।
सरकार सरकार खाना
जाने हस्पिटल जाने।
निशा मम्मी।
बिदाबारी।
हजुर। ल ल बाई बाई। यो गोलभेडा चाहिँ रातको के गोलभेडा लान्न।
गाडीमा पनि छुइन्छ त।
कसलाई कसले भनेर दिन्छ भन्दा?
ल बाई बाई।
शुक्रबार आउँछु भने होइन? शुक्रबार आउँछु भने हो होइन?
कोसित आउने नि?
दाइसित।
ए म त लिन आउँदैन।
स्केटिङ।
स्केटिङ त सुई गइन्छ यहाँ त।
ल यहाँ जाऊ।
ल त्यो कस्तो हुन्छ भयो भने पर्सि मङ्गलबार
सफा हुन्छ नि त।
ज्यानलाई कस्तो हुन्छ?
खेतको पानी।
म यहाँ छु, यो हिलोमा त म समाइहाल्छु नि।
यही यो पानीले धोइएन होला त, मान्छे धुँदैन नि त।
योभन्दा त्यो खोला पानी कति फोहोर हुन्छ, यो त कति
खोला पानी त
यहाँ रोप्थ्यो अस्ति नै,
रोपेन।
सेरा खोला पानी नुहाइयो, लुगा धोइयो, अनि यो पानी
सेरा खोला भन्दा त यो त कस्तो
बाटोसम्म जाने हो?
म जान्छु। आमा हिँड्नुहुन्छ बिस्तारै।
यहाँ त पानी पाइसक्यो।
समय हुन्छ हुन्छ कि चिप्लो छैन। बामा कुदिसक्नु
बाला छटपटी भित्रै हो त, भित्र है। त्यहाँ अलगा बसेर सबैलाई हेरिरहेको नि।
यहाँ तल बसिरहेको भएर
नैकापमा पनि त्यस्तै गर्नु। यो के टिपेर ल्याइदिएको मैले, तैँले यो अघि नै टिपेर ल्याइदिनु पर्दैन, म छोडाएर त बस्थेँ, मेरो दिन त कटिन्थ्यो भन्नुहुन्थ्यो।
के
बाले
लाज मर्नु।
होइन लाया जिस्क्याएको जिस्क्याएको
हो, यहाँ धुनु पर्यो।
साथी भयो यसो दलै
होइन कि होइन।
यहाँ त छैन फोहोर छ।
यहाँ डुबाइदिनु त्यहाँ हो कि
ल
गोबर रहेछ यहाँ।
टमाटर त अहिले अस्ति काहीँ टमाटर
टमाटर कहाँ हो? बाटा खाले के
यहीँ छैन मैले।
के आउँदै हुनुहुन्छ? त्यहाँसम्म जान्छ साँझ भाइ चाहिँ जान्छु त्यसोमा त।
हावा हान्नु नि आराम ठिक छ यत्तिकै। के भयो?
के गर्ने यसलाई? झ्याल खोल्दैछ ल।
के भयो? बाबालाई नुहाइदियो हो?
बाई
बाई बाई। ल see you again.
धोइदिएको
फुर्के। फुर्के फुर्के।
ल thanks.
धन्यवाद।
ल बा ल।
ल बाई बाई।
हँ?
उता गेम हेर्न आइज भने मैले
म आउँदिनँ।
के सोचल?
ए बाई बाई। आइस आइस ल आइस।
लाएर हिँड्नु मिल्छ मिल्दैन?
मिल्छ। निशा यहीँ हो।
त्यसो भए आइज नि त।
फोन गर्छु।
ए निशा भए आयो। निशा बस्ने भए झन् सहिलो भएछ है। आइज त, सँगै हेरौँला गेम। के रे? कसलाई भन्नु? ल आइज त ओर्ली।
के हुन्छ गइसक्यो।
फोन गर्छु। फोन गर्छु म।
खानसान खाँदैन अलिक ढिलो आइज नि त, बालले आउनु भयो नि।
ल।
गेम हेर्न आइज भने के?
फोन गर्छु म।
माथि गयो। होइन, उनीहरू बस्ने आए भइहाल्यो नि त है त। ल बाई बाई।
Bye bye.
खोइ आमाले।
बाई।
ल बाई बाई।
ल राम्रोसँग त्यो सबै देखाउनु है त।
ल आमाले माथि सामान भए नि त। ल thank you, by. जताले अस्तिलाई के हो र?
म घर लाग्छु।
ए। ल बाई बाई।
अब नैकामै छोडिदिने नि त यसलाई।
आज घर जाने भने त फुटबल हेर्नलाई।
नैकामा सिकु एक्लै चाहिँ अलिक सिकुसँग आउँछु बेलुका होइन।
फुटबल हेर्नलाई घरै जाने भने होइन?
त के होला?
ल बाई बाई।